नेपाल मात्रै होइन, लाप्राक र बारपाक यो दुईटै नाउँ सारा संसारमा फैलिएको छ। कहिलेकाहीँ यसो हेर्दाखेरि प्रकृति रिसाउँदाखेरि फाइदा पनि हुँदो रहेछ। प्रकृति रिसाउँदाखेरि भुइँचालो जान्छ, प्रकृति रिसाउँदाखेरि मान्छेको ज्यान जान्छ, प्रकृति खुसी हुँदाखेरि हामी सबैको अनुहार उज्यालो हुन्छ। अहिले प्रकृति मुस्कान छरिरहेकी छिन् माथि सूर्यबाट, घाम लागेको छ, हामी सबैको अनुहार उज्यालो छ। आजको यस कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा उपस्थित भएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपाध्यक्ष लगायत सबै केन्द्रीय नेता साथीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू र विभिन्न समूहहरू, आमा समूह लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, धेरै लामो समयको मेरो चाहना यो लाप्राकमा आउने, बारपाकमा आउने र भुइँचालोले क्षतिग्रस्त गरेको ठाउँलाई, प्रकृतिले क्षतविक्षत बनाएको ठाउँलाई हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले, खास गरिकन गैर आवासीय नेपाली साथीहरूले र नेपाल सरकारले समेत एउटा नमुना बस्ती बनाउनका लागि भूमिका खेलेको कुरा हामीले सुन्ने गरेका थियौँ। यी भवनहरूको फोटा देख्ने गरेका थियौँ, फोटो देख्ने गर्दथ्यौँ। यो ठाउँमा आउने त्यही फोटोले यो गाउँमा जाउँ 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 पार्थ्यो, फोटोले तान्थ्यो, तपाईँहरूको पोसाकले तान्थ्यो। आज धन्यवाद दिन चाहन्छु गोर्खा जिल्लाका हाम्रा कमरेडहरूलाई, यादव कमरेड लगायत सबैलाई, अनि गण्डक प्रदेशका हाम्रा सबै कमरेडहरूलाई। उहाँहरूले तपाईँहरूको लागि नै विशेष कार्यक्रम बनाएर यहाँ तपाईँहरूको माझमा हामीलाई उभ्याउनु भएको छ। किरणजीलाई विशेष धन्यवाद छ। नामै किरण, किरण भनेको उज्यालो, त्यो उज्यालोले गर्दाखेरि आज सबैतिर उज्यालै उज्यालो देखिएको छ। जुन जोगी आए पनि कानै चिरेका भन्ने आशयबाट हाम्रा एकजना वक्ताले भन्नुभयो, मान्छेले बिर्सिँदा रहेछ, गुण पनि बिर्सिँदा रहेछ। बुढापाकालाई नेपालको मा भत्ताको व्यवस्था कसले गर्यो बुढी आमैलाई, बुढो बुवालाई भनेर सोध्ने हो भने त्यो बेलाको पार्टी जसको नेता माधव नेपाल थिए त्यही पार्टीले गर्यो भनेर यो पाप्रो यो लाप्राकमा बिर्सिएछ कि क्या जस्तो लाग्यो। सारा देशले सम्झिराखेका छ। मनमोहन अधिकारी प्रधानमन्त्री, म माधव नेपाल उप प्रधानमन्त्री, पार्टीको तर्फबाट मूल नेता, यो भत्ताको व्यवस्था सुरु गर्ने मान्छे नै म यहाँ आएको छु तै पनि यादै छैन। कमसेकम स्याबास भन्नुपर्ने हो नि। हिजो 100 रुपियाँबाट सुरु गर्नुभयो, अहिले 3000 दिँदै हुनुहुन्छ, भोलि 5000 पनि पुर्याउने तपाईँले भन्दै हुनुहुन्छ। हाम्रो हृदय त गदगद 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 भाषा भन्नुपर्ने होइन, बिर्सिएछ यो चिसोले गर्दाखेरि। यो पढ्दाखेरि कठ्याङ्ग्रिँदो रहेछ। त्यति मात्रै होइन, पहिले पहिलेका सरकारले कहिले पनि गाउँले सम्झेन। हाम्रै सरकारले 2051 सालको सरकारले देशका 4000 गाउँलाई सम्झियो, एकैचोटि सम्झियो। गाउँघरमा बस्ने हाम्रो जनता, त्यो बेलाको गाउँपालिकामा बस्ने जनतालाई महिना वर्षको 3 लाख रुपियाँ हामीले दिएका थिए। आफ्नो गाउँ आफै बनाऊ भनेर। त्यो 3 लाख अहिले कति भएको छ थाहा छ? 3 करोड। त्यो 3 करोड कति भएको छ थाहा छ? 30 करोड। सम्झिन सक्नुहुन्छ? पहिले जम्मै पैसा माथि हुन्थ्यो अनि लुचाचुडी हुन्थ्यो, तर हामीले भेदभाव गरेनौँ, जम्मैलाई रकम पठायौँ। 3 लाख रुपियाँले 3 करोडको काम भएको थियो। आफ्नो गाउँ आफै बनाऊ, यो अभियान सुरु गर्ने पनि मै नै हो क्या र? अब मै यहाँ आउँदा पनि तपाईँलाई याद छैन, बिर्सिनु भएछ। अनि हाम्रा सुत्केरी महिलाहरूलाई भत्ताको सुरुवात गर्ने पनि माधव नेपाल भने बिर्सिएछ क्या हो? अनि विधवा महिलाको लागि छुट्टै भत्ता दिने, अपाङ्गहरूलाई छुट्टै भत्ताको व्यवस्था सुरु गर्ने, त्यो पनि मै हुँ क्या र? कसैले केही गरेन, कसैले केही गरेन भनेर मात्रै भन्नु हुँदो पो रहेछ तपाईँहरूले त। गर्ने पनि छन् भन्नु पर्यो कमसेकम। मैले सम्झाइदिएको मात्रै हो। जनताको घर नभएको मान्छेलाई घरको व्यवस्था सुरु गर्ने पनि मान्छे मै हो। मैले अगाडि सारेको कार्यक्रमको नाम के हो थाहा छ? जनता आवास कार्यक्रम। घर नभएका मान्छेलाई राज्यले घर बनाएर दिने। 13 जिल्ला 16 जिल्लामा सुरु गरेँ मैले। सुरु त एउटै जिल्लाबाट त हुन्छ होला, 75 जिल्लामा पुर्याउने योजना अनुसार। अनि प्रत्येक जिल्लामा घर महिलाहरू, उत्पीडनमा परेका महिलाहरूको लागि, अनि त्यसै गरी बालबच्चाहरूका लागि बाल गृहहरू, महिला गृहहरू यो बनाउनका लागि नयाँ योजना सुरु गर्ने कामहरू, नेपालमा बिजुलीको विकासहरू, मध्य पहाडी राजमार्गलाई अगाडि बढाएर 10वटा ठुला सहर बनाउनु पर्ने योजनाहरू हो। यी सबै कुराहरूको सन्दर्भमा हो हामीले सोचे जस्तो, चाहे जस्तो, खोजे जस्तो धेरै कुराहरू भएका छैनन् होला, तर भएको छ, केही भएको छ, धेरै गर्न बाँकी छ। तपाईँहरूकै समस्याको कुरा गर्नुभएको छ। पिउने पानी त सबैभन्दा जरुरी, अरू दुईटा चिज चाहिन्छ मान्छेलाई। एउटा हावा चाहिन्छ सास फेर्न, अर्को पानी चाहिन्छ। यो दुईटा भएन भने बरु मान्छे भात नखाएर पनि अन्नको ठाउँमा अर्को अन्न खाएर पनि काम चल्छ, तर पानी भएन भने मान्छे बाँच्न सक्दैन। त्यसमा पनि पानी शुद्ध राम्रो हुनुपर्छ। त्यस हुनाले तपाईँहरूले जुन यहाँ कुरा अगाडि सार्नु भएको छ, म यहाँबाट गोर्खा जाँदा जाँदै म मन्त्री, खानेपानी मन्त्री, अहिले खानेपानी मन्त्री नेपाली कङ्ग्रेसको हुनुहुन्छ क्या, उमाकान्त चौधरी, उहाँलाई म फोन गर्नेछु र म भन्छु यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ, यो लाप्रागमा खाने पानीको निम्ति तपाईँले योजनालाई सुरु गर्नको लागि रकम दिइहाल्नुहोस्, अगाडि बढाउनुहोस्।
ताली।
तपाईँहरूको यो अत्यन्तै महत्त्वपूर्ण जरुरी कुरा पनि हो। ढलका कुरा तपाईँले र बाटाका कुराहरू सबभन्दा ठुलो। यो बाटो त निर्माणको काम भइरहेको छ, यसलाई अझै गति दिनुपर्ने, कामको पनि क्वालिटी राम्रो हुनुपर्ने र धमाधम बाटो भइसकेपछि गाह्रो साङ्ग्रोमा छिटो पुग्न सकिन्छ। सुत्केरी महिलाहरूलाई गाह्रो पर्छ, बिरामी मान्छेहरूलाई गाह्रो पर्छ, कामको निम्ति गाह्रो पर्छ, दुर्घटना नहोस् भन्ने कुरामा ख्याल गर्नुपर्छ। यो सबै चिज भएको हुनाले पनि हामी आइपुग्यौँ। र यसो हेर्दाखेरि मलाई सोध्दै हुनुहुन्थ्यो, होइन कमरेड, बाटोमा आउँदाखेरि डर कतिको लाग्यो भन्नु। मैले त्यति डर लागेन भने मैले, किन योभन्दा पनि डर लाग्दो बाटोमा हिँडिएको छ। मुगु जाँदा त्यतिकै डर लाग्दो, हुम्ला जाँदा, डोल्पा जाँदा त्यतिकै डर लाग्दो, डर लाग्दा डर लाग्दा देश देशका ठाउँहरू छ। हाम्रो पहाडी भूभाग सबै डर लाग्दैछ। त त्यसो भएको हुनाले यहाँ त कमसेकम एउटा बाटो निर्माणको काम अगाडि बढेको छ र यो बाटोलाई छिटो सम्पन्न गर्नका लागि अवश्य पनि र बाटोलाई पिचसम्म पुर्याउनका लागि मेरो तर्फबाट म सरकारलाई भन्ने छु, तपाईहरुले पनि लाग्नुपर्छ। पार्टीका साथीहरूलाई भन्न चाहन्छु, तपाईहरुले मलाई घचघच्याउनुहोस्, तर दौडधुप कुद्ने काम तपाईहरु गर्नुहोस्। त्यसमा पनि सबै पार्टीको सामूहिक भयो भने झन् सजिलो हुन्छ।
हाम्रो के हो काम, बाटो त एउटा मात्रै
यस अर्थमा तपाईहरुको खास गरिकन अहिले यो ठाउँ आफैमा पनि अत्यन्तै महत्त्वपूर्ण छ। यो ऐतिहासिक पनि छ, रमणीय पनि छ र पर्यटनको हिसाबले पनि महत्त्वपूर्ण यो ठाउँ पनि हो। पर्यटकहरू आउँछन् र त्यसपछि पदयात्रा पनि गर्छन्। पर्यटकहरू आउने, पदयात्रा गर्ने, यो बस्ती हेर्न चाहने, यो सबै पनि हुन सक्दछ। र मैले तपाईहरुको निम्ति घर बनाउनका लागि राज्यले छुट्याएको रकम थियो। त्यो राज्यले छुट्याएको रकम मध्ये केही रकम, थोरै रकमले बिडिङ गर्दाखेरि अलि सस्तो मूल्यमा घर बन्ने काम भइसकेपछि अरू पैसाहरू राज्यले उपलब्ध गराएन। त्यसमा पनि सरकारको ध्यान जाओस् भनेर तपाईँले भन्नुभएको छ मलाई। त्यही रकमको निम्ति त कति गर्न सकिएला, तर तपाईँहरूको उद्यमशीलता विकासका लागि आफ्नै घरमा घरको रोजगारी त गर्ने भनेको खेतीपाती गर्ने पनि रोजगारी नै हो, बाख्रा पालन पनि रोजगारी नै हो। यी सबै चिजको निम्ति पनि राज्यले आमा समूहको माध्यमबाट, विभिन्न संस्थाको माध्यमबाट के के गर्न सकिन्छ त्यसको निम्ति पनि म प्रयास गर्नेछु। र यो बिजुली अत्यन्तै जरुरी छ, लाइनहरू पनि जोडिएका छन्। त्यो बिजुली छिटो उपलब्ध गराउने कुराको सन्दर्भमा अवश्य पनि आवश्यक ठाउँमा म पनि कुरा गर्नेछु। 2072 साल म सम्झिरहेको छु, त्यो बेलामा भुइँचालो गयो, म भैरहवामा थिएँ। हामी मिटिङ गरिरहेका थियौँ, भेला गरिरहेका थियौँ, कार्यकर्ता भेलामा हल्लियो त्यहाँको पनि धरती, सबै मान्छे हामी आँगनमा आयौँ अनि सुन्यौँ गोर्खामा त निकै ठुलो भुइँचालो पो गयो, बारपाकमा गयो भनेर भन्ने मान्छे।
गाह्रो हुनु भयो नि त। ओह्रालो त त्यो ओह्रालो त हिँड्नुपर्छ। के नि त अब
2072 सालमा नै यो देशमा संविधान पनि आयो, भुइँचालो पनि आयो, संविधान पनि आयो।
यहाँबाट 15 मिनट
अब 72 सालमै हाम्रो बुवा 100 वर्ष उमेरमा बित्नु पनि भयो।
यहाँबाट अलिक
यो तीनटा घटनालाई म सम्झिरहेको छु।
हिँड्न सक्नु
भुइँचालो गएको घटना, संविधान जारी भएको घटना, हाम्रै घरमा पनि मेरो बुवा 100 वर्षको उमेरमा बित्नु भएको घटना र त्यसमध्ये भुइँचालोको सिधै ठुलो मारमा परेका तपाईँहरू,
हिँड्नै सक्नु फेरि उतैबाट आउँदै अलिक ढिलो भयो जस्तो लाग्यो।
भुक्तभोगी भइसकेका तपाईँहरू, म पनि काठमाडौँमा हुँदाखेरि घरबाट बाहिर खाली चौरमा राति पाल टाँगेर सुतेको थिएँ। अनि मैले भने म त घरमै गएर सुत्न जान्छु भनेको कोही मान्दैन।
अनि सबैलाई छोडेर म घरमा गएर एक्लै सुतेँ। यो घरले किचे किचोस्,
अलि ढिलो नसक्ने भने त अब त्यसो
अब कति यहाँ पालमा त्रिपालमा सुत्ने भएर सबलाई छोडेर म त्यहाँ गएर एउटा बलियो घर, यो त राति नहल्लाउला नि, यो नधस्ला भनेर म गएँ।
हिँड्न नसक्ने
म गइसकेपछि अनि 1 2 3 गर्दै मान्छे दुई चारजना मान्छेहरू आए। भनेपछि तैपनि त्यसलाई साहस भन्नुहोस्, दुस्साहस भन्नुहोस्, होस चाहिँ गर्ने।
तपाईँले थाहा ओडाले।